चेतसिक कति प्रकारका छन्?
52 भन्ते।
52 है। 52 प्रकारको चेतसिकलाई चाहिँ विभाजन गर्दाखेरि कुन कुन चेतसिक कति कति छन्?
असामान्य 13, अकुशल चेतसिक 14, अरू के हो? शोभन 24 हो कि कति हो? शोभन।
सुरुदेखि भन्नुहोस् त।
असामान्य, असामान्यमा।
सामान्य होइन,
के त?
अन्य समान।
ए, अन्य।
अन्य समान। यहाँ स्क्रिनमा हेर्नुहोस् न है, यहाँ अन्य समान।
केही देख्दैन।
है। ए, स्क्रिनमा देखेको छैन?
छ, देखेको छ, अलि ठुलो।
ए।
म ठुलो हुन्छ मोबाइलमा।
जुम गर्नुपर्छ क्या?
52 प्रकारका चेतसिक छन्। त्यसमध्ये अन्य समान चेतसिक, अकुशल चेतसिक, शोभन चेतसिक भनी तीन भाग गरी छुट्याइएको छ। एकमा अन्य समान चेतसिक 13वटा छन्, 2 अकुशल चेतसिक 12वटा छन्, 3 शोभन चेतसिक 52वटा छन्। यो तपाईँहरूको चाहिँ बुकमा यसरी हुँदैन, मैले चाहिँ सजिलोको लागि यो बनाएको हो यो। यसले चाहिँ अन्य समान चेतसिक 13वटा। अन्य समान चेतसिक 13वटामा कुन कुन कति कतिवटा छन् त भन्दाखेरि सब्ब चित्त सारान चेतसिक 60वटा। सब्ब चित्त सारान चेतसिक 60वटा। यो सब्ब चित्त सारान चेतसिक भने पनि सबै चित्तमा समान रूपले मिल्न जाने, त्यसलाई चाहिँ सब्ब चित्त सारान चेतसिक भनिन्छ। एक नम्बर, अन्य समान चेतसिक 13वटा मध्ये एक नम्बरमा सब्ब चित्त सारान चेतसिक 60वटा छन्, दुईमा पकिन्नक चेतसिक 6वटा छन्। 6 र 7ले कति भयो? 13वटा। अन्य समान चेतसिक 13वटा भनेको सब्ब चित्त सारान चेतसिक 60वटा, पकिन्नक चेतसिक 6वटा। यो 6 र 7 र 6 जोड्दाखेरि 13वटा हुन्छ। अब सब्ब चित्त सारान चेतसिक 60वटामा के के त भन्दाखेरि एक नम्बरमा फस्स, यहाँ चाहिँ पहेँलो कलर दिएको छ, यो कण्ठ गर्नुपर्ने है। एक नम्बरमा फस्स, फस्स भनेको स्पर्श भयो। दुई नम्बरमा वेदना, तिन नम्बरमा संज्ञा, तिन नम्बरमा संज्ञा भयो। चार नम्बरमा चेतना, पाँच नम्बरमा एकाग्रता अथवा एकाग्रता, छ नम्बरमा जीवितेन्द्रिय, सात नम्बरमा मनस्कार। यो कण्ठ गर्नुपर्छ। फस्स, एक नम्बरमा फस्स, दुई नम्बरमा वेदना, तिन नम्बरमा संज्ञा, चार नम्बरमा चेतना, पाँच नम्बरमा एकाग्रता, छ नम्बरमा जीवितेन्द्रिय, सात नम्बरमा मनस्कार। यो सब्ब चित्त सारान चेतसिक भनेको सबै चित्तमा, सबै चित्त भनेको 121वटा, विस्तृतमा 121वटा चित्त है। त्यो 121वटा चित्तमा कुनै एउटा चित्त उत्पन्न हुनको लागि पनि त्यो 60वटा चेतसिक अनिवार्य उत्पन्न हुनुपर्छ अरे। है, यो 60वटा। त्यही भएर सब्ब चित्त सारान चेतसिक भनेको पनि सबै चित्तमा समान रूपले चाहिँ मिल्ने अथवा सबै चित्तमा चाहिँ त्यो मिल्न जाने र कुनै एउटा चित्त उत्पन्न हुनको लागि यो 60वटा चित्त अनिवार्य रूपले उत्पन्न हुनैपर्छ। त्यही भएर सब्ब चित्त सारान चेतसिक। कतिवटा छन् त भन्दाखेरि 60वटा। फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार। हो, त्यस्तै अन्य समान चेतसिक 13वटामा सब्ब चित्त सारान चेतसिक 60वटा गयो। अनि बाँकी दुई नम्बरमा पकिन्नक चेतसिक। पकिन्नक चेतसिक, त्यो पकिन्नक चेतसिक भनेको चित्त हेरी हेरी त्यो मिल्न जान्छ। कुनै पकिन्नक भनेको नि कुनै एउटा चित्त चाहिँ कुशलमा मिल्न गयो भने कुशल चेतसिक बन्छ, अकुशलमा मिल्न गयो भने अकुशल चेतसिक बन्छ, त्यसो रूप लिन्छ। एक नम्बरमा वितक्क, दुई नम्बरमा विचार, तिन नम्बरमा अधिमोक्ष, चार नम्बरमा वीर्य, पाँच नम्बरमा प्रीति, छ नम्बरमा छन्द।
पकेनक चेतसिक 6वटामा वितक्क, विचार, अधिमोक्ष, वीर्य, प्रीति, छन्द, त्यो पनि कण्ठ गर्नुपर्छ। 13वटा गयो। अन्य समान चेतसिक 13वटामा सबचित्त साधारण चेतसिक 7वटा, पकेनक चेतसिक 6वटा। अब यहाँ चाहिँ एक नम्बरमा फस्छ भने अन्य समान चेतसिक 13वटाको सबचित्त साधारण चेतसिकको एक नम्बरमा फस्छ भने त्यो फस्छ भने चेतसिक कुनै एउटा हामीले चित्त पढ्दाखेरि 1 देखि 121 सम्म पढ्यौँ, कुनै एउटा चित्त उत्पन्न हुनुको लागि पनि फस्छ चेतसिक नभइकन उत्पन्न हुन सक्दैन। त्यस्तै वेदना पनि अनिवार्य हुनुपर्छ, संज्ञा पनि हुनुपर्छ, चेतना पनि हुनुपर्छ, एकाग्रता पनि हुनुपर्छ, जीवितेन्द्रिय पनि हुनुपर्छ, मनसिकार पनि हुनुपर्छ। यो 7वटा चेतसिक मध्ये कुनै एउटा पनि छुट्नु हुँदैन, सबै चेतसिक चाहिन्छ। अनि यहाँ चाहिँ फकिनक चेतसिक भनेको ठाउँ हेरेर अथवा चाहिँ चित्तको प्रकार हेरेर यसले चाहिँ रूप अलग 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 अलगै रूप धारण गर्न सक्छ। जस्तै चाहिँ लास्टमा छन्द भने पकिनक चेतसिकको सबभन्दा लास्ट छन्द, छन्द भनेको इच्छा हो। इच्छा भनेको कुशलमा पनि इच्छा उत्पन्न हुन्छ, अकुशलमा पनि इच्छा उत्पन्न हुन्छ। अथवा छन्द भने त्यो कुशल चेतसिकमा छन्द उत्पन्न भयो भने त्यो कुशल भएर जान्छ, अकुशल चेतसिकमा छन्द उत्पन्न भयो भने अकुशल भएर जान्छ। त्यस्तै वितर्कमा पनि त्यस्तै हो। कुशलमा वितर्क मिसिन गयो भने त्यो वितर्क कुशल हुन्छ, कुशल रूप लिन्छ। अकुशलमा वितर्क उत्पन्न भयो भने त्यसले अकुशल रूप लिन्छ। विचार, अधिमोक्ष, वीर्य, प्रीति, छन्द सबै त्यस्तै हुन्छ। के भने पकिनक चेतसिक। अब दोस्रोमा आएर अकुशल चेतसिक। अकुशल चेतसिक 16वटा। 16वटा अकुशल चेतसिक मध्ये एक नम्बरमा मोह, दुई नम्बरमा अहिरिक, तीन नम्बरमा अनोतप्प, चार नम्बरमा उद्धच्च, पाँच नम्बरमा लोभ, छ नम्बरमा दिट्ठी, सात नम्बरमा मान, आठ नम्बरमा दोष, नौ नम्बरमा ईर्ष्या अथवा ईर्ष्या, 10 नम्बरमा मत्सर्य र मात्सर्य, 11 नम्बरमा कुकुच्च, 12 नम्बरमा थिन, 13 नम्बरमा मिद्ध, 14 नम्बरमा विचिकित्सा। यो 16वटालाई अकुशल चेतसिक भनिन्छ। अकुशल चेतसिक कतिवटा भन्दाखेरि 14वटा छन्। मोह, अहिरिक, अनोतप्प, उद्धच्च, लोभ, दिट्ठी, मान, दोष, ईर्ष्या, मत्सर्य, कुकुच्च, थिन, मिद्ध, विचिकित्सा भनेर यसरी कण्ठ गरिराख्नुपर्छ, डेली कण्ठ गर्नुपर्छ, तलमाथि पनि हुनु भएन। अनि तिन नम्बरमा शोभन चेतसिक कतिवटा भन्दाखेरि 25वटा। शोभन चेतसिक 25वटा छन्। त्यो 25वटा शोभन चेतसिक मध्ये 1 देखि
भन्ते।
हजुर।
यो कलरलाई नि त्यही ग्रिन कलर नै गर्नु नि भन्तेजी।
क्रिम कलर भने कस्तो?
यही माथिमाको जस्तो।
ए माथिको, ए हुन्छ, अलिक देख्न गाह्रो भयो है।
त्यसो गरेर अलिक देखिन्छ कि।
मैले चाहिँ त्यो चेतसिक अलग अलग ग्रुप अनुसार छुट्याएको होला, हुन्छ।
रातो। कि कुनै येल्लो पनि ठिकै होला कि त्यो पनि अझै पढ्न गाह्रो भयो।
पढ्न गाह्रो भयो।
झन्डै देखिन।
कलर भने कस्तो यो?
बरु त्यही हुन्छ।
के हुन्छ?
यो कलर ठिकै छ,
यो पनि हुन्छ, यो पनि हुन्छ।
यो
कालो ठिकै छ भन्दैछु।
पनि ठिकै छ। यसलाई कलर अर्को अर्को गरौँ। शोभन चेतसिक 25वटा। 25वटामा एक नम्बरमा श्रद्धा, दुई नम्बरमा सती, तिन नम्बरमा हिरी, चार नम्बरमा ओटप्प, पाँच नम्बरमा अलोभ, छ नम्बरमा अदोष, सात नम्बरमा तत्र मज्जता, आठ नम्बरमा काय पस्सधि, नौ नम्बरमा चित्त पस्सधि, 10मा काय लहुता, 11मा चित्त लहुता, 12 नम्बरमा काय मुदुता, 13 नम्बरमा चित्त मुदुता, 14मा काय पागुन्यता, 15मा चित्त पागुन्यता, 16 नम्बरमा काय सरी है, काय 14 नम्बरमा काय कमन्यता, 15मा चित्त कमन्यता, 16मा काय पागुन्यता, 17मा चित्त पागुन्यता, 18मा कायुजुकता, 19मा चित्तुजुकता, 20 नम्बरमा सम्मा वाचा, 21मा सम्मा कमन्टो, 22मा सम्मा आजीव।
चित्त पसति,
यो तिनवटालाई पनि 22 नम्बरसम्म गयो। अनि 23 र 24लाई करुणा र मुदिता, यो दुईटालाई चाहिँ अपमन्या चेतसिक भनिन्छ है। फेरि अर्कै गरेपछि त्यो कुशल शोभन चेतसिक नै हो। शोभन चेतसिकको चाहिँ करुणा र मुदिता यो दुईटा चेतसिकलाई चाहिँ अपमन्या चेतसिक अथवा अप्रमाण्य चेतसिक भनिन्छ। अनि 25 लास्टको 25 नम्बरको पञ्चेन्द्रिय अथवा प्रज्ञा चेतसिक हो। पञ्चेन्द्रिय भनेको प्रज्ञा चेतसिक। अनि यो 20 देखि 20, 21, 22 यो तिनवटालाई चाहिँ विरति चेतसिक भनिन्छ। यो तिनवटालाई विरति चेतसिक भनिन्छ। फेरि एकचोटि सुरुदेखि दोहोऱ्याउँछु है। यो तपाईँहरूको बुकमा चाहिँ यसरी चाहिँ हुँदैन होला, छुट्टाछुट्टी भएकोलाई मैले एकै ठाउँमा चाहिँ राखेर कण्ठ गर्न सजिलोको लागि एकै ठाउँमा राखेको हो।
होइन।
यो तपाईँहरूलाई चाहिन्छ भने यो अझै अलिकति कम गरेर स्क्रिनसट पनि लिन सक्नुहुन्छ मोबाइलमा भए पनि। अनि यो यताउता हुँदैन, यो सबै चाहिँ यताउता छरिएकोलाई मैले चाहिँ एकै ठाउँमा राखेर तपाईँहरूलाई सजिलोको लागि राखेको हो। यहाँदेखि सबै चित्त साधारण चेतसिक 60वटादेखि यहाँ पञ्चेन्द्रियसम्म गर्दाखेरि 52वटा चेतसिक यहाँ आइसकेको हुन्छ। यसलाई चाहिँ मोबाइलमा भए स्क्रिनसट गर्नुभयो भने हुन्छ, अनि हेर्नलाई सजिलो हुन्छ है, एकै ठाउँमा गर्दाखेरि। अहिले फेरि पढाउनुको लागि अहिले सुरुदेखि फेरि एकचोटि। चेतसिक जम्मा चाहिँ 52 प्रकारका छन्। त्यो 52 प्रकारको चेतसिकलाई चाहिँ 3 भागमा विभाजन गरिएको छ। 1 नम्बरमा अन्य समान चेतसिक, 2 नम्बरमा अकुशल चेतसिक, 3 नम्बरमा शोभन चेतसिक। अन्य समान चेतसिक कतिवटा छन् भन्दाखेरि 13वटा।
13वटा।
एउटा 13वटा।
13वटा।
अन्य समान चेतसिक 13वटा मध्ये सब्ब चित्त साधारण चेतसिक कतिवटा?
8वटा।
7वटा।
60वटा। अनि बाँकी
अनि
6वटा।
हजुर
छवटा।
पकिन्नको चेतसिक 6वटा।
पकिन्न
पकिन्नक चेतसिक, पकिन्नक चेतसिक कतिवटा? पकिन्नक चेतसिक
छवटा।
8
6वटा।
6वटा, 6वटा है। सब चित्त साधारण चाहिँ यो कण्ठ गर्नुपर्छ यो सबै। अहिले चाहिँ यो एक पानामा मैले चाहिँ देखाएँ नि, यो सबै ठ्याक्कै कण्ठ गरिराख्नु पर्ने। अस्ति चाहिँ पहिलाको क्लासमा चाहिँ चित्तकाण्डमा चाहिँ 121वटा चित्तकाण्ड गर्नुपर्छ भनेको जस्तै अहिले चाहिँ एकै पानामा मैले चाहिँ राखिदिएको यताउता छरेकोलाई यो सबै कण्ठै गर्नुपर्ने हो। चेतसिक काण्डमा चाहिँ यो कण्ठ गर्नुपर्छ। त्यो कण्ठ गरेर फेरि फसको वेदनाको छुट्टा छुट्टै नै फेरि यसको परिचय, यसको चाहिँ अब लक्षण सबै अलग अलगै पढ्नुपर्छ। सब चित्त साधारण चेतसिक कतिवटा?
7।
7वटा।
वटा।
60वटा। 60वटा मध्ये 60वटामा के के त?
फस्स,
फस्स।
1 नम्बर फस्स, 2 नम्बर वेदना, 3 नम्बर संज्ञा, 4 नम्बर चेतना, 5 नम्बर
वेदना, संज्ञा, एक,
एकाग्रता।
एकाग्रता, 6 नम्बर
जीवेन्द्रिय,
जीवितेन्द्रिय, 7 नम्बर मनसिकार।
मन,
है, हामीले कण्ठ गर्दाखेरि 1 नम्बर फस्स त्यसरी कण्ठ गर्यो भने चाहिँ अलमल हुन्छ। त्यो 1 नम्बर 2 नम्बर नबनिकन चाहिँ फस्स, वेदना, संज्ञा, चेतना,
फस्स वेदना संज्ञा।
फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता।
एकाग्रता, जीवित मनसिकार भनेर कण्ठ गर्यो भने सजिलो हुन्छ है। 1 नम्बरमा फस्स, 2 नम्बरमा वेदना गर्दाखेरि यो सुरु सुरुको मात्र गर्न सक्दैन, या तल तल लामो लामो गर्न सक्दैन। त्यही भएर 1 नम्बर 2 नम्बर नबनिकन हामीले श्रेयले कण्ठ गरौँ है। सब चित्त साधारण चेतसिक कतिवटा भन्दाखेरि 60वटा। त्यो 60वटामा के के भन्दाखेरि फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित
7वटा। फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता,
एकाग्रता,
मनसिकार भनेर यसरी चाहिँ कण्ठ गर्ने।
जीवितेन्द्रिय, मनसिकार।
पकिन्नक चेतसिक कतिवटा?
6वटा।
6वटा।
6वटा। 6वटामा के के त?
वितर्क, विचार,
वितर्क, विचार, अधिमोक्ष, विरिय, प्रीति, छन्द।
अभिमोख, वीर्य, प्रीति, छन्द।
यो पकिन सब चित्त साधारण चेतसिक भनेको कस्तो चेतसिक?
सब्ब चित्त सारण चेतसिक भनेको कस्तो चेतसिक?
चित्त
चित्तसँग मिल्ने,
कस्तो?
होइन होइन, त्यो सब्ब चित्त सारण चेतसिक भनेको कस्तो चेतसिक?
चित्तहरूसँग मिल्ने।
सबै चित्तमा मिल्ने चेतसिक, त्यति मात्र बुझे पुग्छ अहिले है, पछि त्यस्तो विस्तृत नपढाउँला। सबै चित्त सारण चेतसिक भनेको सबै चित्तमा मिल्ने चित्त, ए सबै चित्तमा मिल्ने चेतसिक।
चित्त
अनि पकिनक चेतसिक भनेको कस्तो चेतसिक?
त्यो पनि त्यही सब।
हेरी मिल्न जाने,
पकिनक चेतसिक भनेको
चित्त हेरी हेरी मिल्न जाने।
चित्त हेरी हेरी मिल्ने, कुशल चित्तमा चाहिँ मिल्यो भने त्यो कुशल चेतसिक नै बन्छ, अकुशल चेतसिकमा मिल्यो भने अकुशल नै बन्छ है।
कुशल चेतसिक
हो, अघि भने नि मैले।
हो।
अब एउटा लियो भने चाहिँ अधिमोख, अधिमोख भनेको निर्णय गर्ने होइन। हामीले निर्णय गर्ने त अकुशलमा पनि निर्णय गर्न सक्छौँ, कुशलमा पनि निर्णय गर्न सक्छौँ। सक्छ कि सक्दैन?
भगवान्सँग वितर्क विचार।
छन्द, छन्द भने इच्छा। कुशल कर्म गर्नको लागि पनि इच्छा चाहिन्छ, अकुशल कर्म गर्नको लागि इच्छा चाहिन्छ। इच्छा गर्छ नि, त्यो हेरी हेरी बुद्धत्व लाभ गर्नलाई पनि छन्द चाहिन्छ, चाहिन्छ चाहिँदैन? चाहिन्छ। नर्कमा पत्न हुनको लागि पनि छन्द चाहिन्छ, चाहिँदैन? अकुशल कर्म गर्नलाई त छन्द इच्छा त चाहियो। त्यही भएर यो कुशलमा मिल्न गयो भने कुशली बन्छ, अकुशलमा मिल्न गयो भने अकुशली बन्छ। त्यस्तो चेतसिकलाई के भन्छ? पकिनक। अब अर्कोमा चाहिँ अकुशल चेतसिक। अकुशल चेतसिक कतिवटा?
24।
14वटा।
14वटा। 14वटा अकुशल चेतसिक मध्ये 1 नम्बरमा मोह, 2
मोह।
मोह,
नम्बरमा अहिरिक, 3 नम्बरमा अनोटप्प,
अनोत्तप्प,
4 नम्बरमा उद्धच्च, 5 नम्बरमा लोभ, 6 नम्बरमा दिट्ठी, 7 नम्बरमा मान, 8 नम्बरमा दोष, 9 नम्बरमा ईर्ष्या, 10 नम्बरमा मत्सर्य, 11 नम्बरमा कुकुच्च, 12 नम्बरमा थिन, 13 नम्बरमा मिद्ध, 14मा विचिकित्सा।
दिट्ठि, कुकुच्च,
है, यसरी यो सबै यो पनि कण्ठै गर्नुपर्छ यो सबै है। त्यसरी कण्ठ गर्दाखेरि फेरि अघि भने जस्तै 1 नम्बरमा मोह, 2 नम्बरमा अहिरिक, यस्तो नम्बर नम्बर भन्दै गयो भने हामी अलमल्ल हुन्छौँ। त्यो नम्बरलाई नराखौँ होइन। अकुशल चेतसिक कतिवटा भन्दाखेरि 14वटा भनेर कण्ठ गर्नुपर्छ, त्यो सम्झिनु पर्यो। अनि त्यसपछि 14वटा के के भन्दाखेरि मोह, अहिरिक, अनोटप्प, उद्धच्च, लोभ, दिट्ठी, मान, दोष, इच्छा, मत्सर्य, कुकुच्च, थिन, मिद्ध, विचिकित्सा भनेर कण्ठ गरिराख्नुपर्छ। अकुशल चेतसिक कतिवटा?
भन्ते।
14वटा।
14वटा। 14वटामा के के त?
16।
मोह, अहिरिक, अनोत्तप्प, उद्धच्च, लोभ, दिट्ठि, मान, दोष, ईर्ष्या, मत्सर्य, कुकुच्च, थीन, मिद्ध, विचिकित्सा।
यसरी यो पनि कण्ठ गर्ने है। अब फेरि एकचोटि ल, शोभन चेतसिक कतिवटा?
25वटा।
25वटा है। एकचोटि फेरि यो पनि दोहोऱ्याउँ। 25वटा शोभन चेतसिक मध्ये 1 नम्बरमा श्रद्धा, 2 नम्बरमा सती, 3 नम्बरमा हिरी, 4 नम्बरमा ओटप्प, 5 नम्बरमा अलोभ, 6 नम्बरमा अदोष, 7 नम्बरमा तत्रमज्जता, 8 नम्बरमा काय पस्सति, 9 नम्बरमा चित्त पस्सति, 10मा काहे लहुता, 11मा चित्त लहुता, 12 नम्बरमा कायजुक्ता, 12 नम्बरमा काय मुदुता, 13मा चित्त मुदुता, 14 नम्बरमा काय कमन्यता, 15मा चित्त कमन्यता, 16 नम्बरमा काय पागुन्यता, 17मा चित्त पागुन्यता, 18 नम्बरमा कायो जुकता, 19 नम्बरमा चित्त जुकता भनेर त्यसरी चाहिँ 19वटा शोभन चेतसिक। शोभन चेतसिक भनेको शोभन चित्तमा त्यो उत्पन्न भइरहन्छ, यिनीहरू राम्रो चित्तमा उत्पन्न हुन्छ। अघि चाहिँ 12वटा अकुशल भने नि, ए सरी 14वटा अकुशल चेतसिक भने नि, 14वटा अकुशल चेतसिक भनेको अकुशल चित्तमा उत्पन्न हुने चेतसिकहरू। त्यस्तै चाहिँ शोभन चेतसिक भनेको शोभन चित्तहरूमा उत्पन्न हुने चेतसिकहरू। अब यसमा कण्ठ गर्दा पनि फेरि नम्बर नम्बर नभनिकन शोभन चेतसिक कतिवटा भन्दाखेरि 25वटा भनेर कण्ठ गर्नु पर्यो, सम्झिनु पर्यो। अनि 25वटामा चाहिँ सिरियली चाहिँ त्यो नम्बर नभनिकन सिरियली कण्ठ गरिराख्ने। श्रद्धा, सति, ओतप, अलोभ, अदोष, तत्र मज्जता, काय पसदी, चित्त पसदी, काय लहुता, चित्त लहुता, काय मुदुता, चित्त मुदुता, काय कमन्यता, चित्त कमन्यता, काय पागुन्यता, चित्त पागुन्यता, काय जुकता, चित्त जुकता भनेर त्यसरी कण्ठ गर्ने।
द्वेष,
यहाँ यसमा चाहिँ हेर्दाखेरि मात्र लामो भएको कण्ठ गर्ने सहिलो छ। श्रद्धा, सति, हिरी, श्रद्धा, सति, हिरी, ओतप्प,
अलोभ,
अलोभ, अदोष, तत्र मज्जता। है, यो स्टेप स्टेप गर्दाखेरि सहिलो हुन्छ। श्रद्धा, सति, हिरी, ओतप्प एउटा स्टेप भयो। अलोभ, अदोष, तत्र मज्जता दोस्रो स्टेप भयो। त्यस्तै काय पसदी, चित्त पसदी, काय लहुटा, चित्त लहुटा, काय मुदुता, चित्त मुदुता, काय कमन्यता, चित्त कमन्यता, काय पागुन्यता, चित्त पागुन्यता, काय जुकता, चित्त जुक्ता भनेर त्यसरी 25वटा शोभन चेतसिकलाई यसरी कण्ठ गर्ने। ए 25वटा गएको छैन, 19वटा गयो है। अब बाँकी चाहिँ 3वटा 19 नम्बरसम्म गयो। अनि 20, 21, 22मा चाहिँ त्यो 3वटाले किन छुट्याएको त भन्दाखेरि 20 नम्बर, 21 नम्बर र 22 नम्बरको यो 3वटालाई चाहिँ विरति चेतसिक भनिन्छ। है, विरति चेतसिक, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव। हामीले चाहिँ आर्य अष्टाङ्गिक मार्ग पढ्दा पनि त्यो 3वटा आउँछ नि, आउँछ आउँदैन? सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव भनेर आउँछ नि 3वटा। त्यो 3वटालाई चाहिँ विरति चेतसिक भनिन्छ। त्यसपछि चाहिँ बाँकी चाहिँ अब 21 नम्बरसम्म गयो, 22 नम्बरसम्म गयो, 23 र 24मा चाहिँ करुणा र मुदिता यो दुईवटालाई अपमन्या चेतसिक भनिन्छ। 23 नम्बर र 24 नम्बरको करुणा चेतसिक र मुदिता चेतसिक यो दुईवटा चेतसिकलाई अपमन्या चेतसिक भनिन्छ। अनि पछि पछि हामीले चाहिँ पढ्दाखेरि चाहिँ अपमन्या चेतसिक भन्ने बित्तिकै यो दुईवटा भनेर बुझ्नुपर्छ। त्यहाँ लाइन लाइनमा चाहिँ घरिघरि चाहिँ करुणा चेतसिक, मुदिता चेतसिक भनेर आउँदैन, पछि एकै शब्दमा आउँछ। यो दुईवटालाई दुईवटाको नाम लिनु पर्यो भने अपमन्या चेतसिक भनेर आउँछ। अनि लास्टमा चाहिँ 25 नम्बरमा पञ्चेन्द्रिय अथवा प्रज्ञेन्द्रिय, यो भनेको प्रज्ञा चेतसिक। शोभन चेतसिक कतिवटा? शोभन चेतसिक कतिवटा छन्?
25।
25वटा।
है, 25वटामा एकचोटि भन्नुहोस् त।
श्रद्धा, सति, हिरी, ओतप्प,
अलोभ, अदोष, तत्रमज्जता, काय पस्सदि, चित्त पस्सदि, काय लहुता, चित्त लहुता, काय मुदुता, चित्त मुदुता,
काय पस्सदि,
काय
काय कमयता, चित्त कमयता, काय पागुयता, चित्त पागुयता,
कायो जुगता,
कायो जुगता,
चित्त जुगता,
जुगता।
अब त्यसपछि 19 नम्बरसम्म गयो है। किन विरति चेतसिक कतिवटा?
विरति चेतसिक 3वटा।
तीनवटा। तीनवटामा एक नम्बरमा
सम्मा वाचा, सम्मा कमन्तो, सम्मा आजीवो।
अपमन्या चेतसिक कतिवटा?
दुईवटा।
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 करुणा मुदिता।
करुणा मुदिता।
करुणा र मुदिता अपमन्या है। लास्टमा पञ्चेन्द्रिय अथवा प्रज्ञा चेतसिक।
प्रज्ञा
चेतसिक कतिवटा?
प्रज्ञा एउटा।
एकवटा मात्र है, पञ्चेन्द्रिय एउटा मात्र। यो पञ्चेन्द्रियलाई प्रज्ञा चेतसिक भन्छ। अघि चाहिँ यो सबै चाहिँ 1 नम्बरदेखि यहाँ 25 नम्बरसम्म सबैलाई गर्दाखेरि 25वटा चाहिँ शोभन चेतसिक भयो। त्यो शोभन चेतसिकभित्र पनि यहाँ छुट्याइराखेको 20देखि चाहिँ 22 नम्बरसम्म चाहिँ विरति चेतसिक, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव। अनि 23 र 24 नम्बर करुणा र मुदितालाई अपमन्या चेतसिक भनिन्छ।
अनि लास्टको चाहिँ एउटा चाहिँ पञ्चेन्द्रियलाई प्रज्ञा चेतसिक भनिन्छ। यसरी चाहिँ यो चेतसिक 52वटा भइसक्यो यहाँ सबै गरेर। कसरी 52 भयो त भन्दाखेरि अन्य समान चेतसिक 13वटा, अकुशल चेतसिक 14वटा, अनि शोभन चेतसिक 25वटा गरेर यो 3वटा जोडेपछि 52वटा हुन्छ।
14वटा, 25वटा।
त 52वटा हेर्नु त 5 6 7 8 9 10 11 12, 2 भयो, 3 4 5 52वटा। त्यसको तल अन्य समान चेतसिक, यसको अलि छोटकरीमा परिभाषा लेखेको छ। अन्यसँग समाना अन्य समाना, यो पालीबाट है बुझाउनु पर्छ। अन्यसँग समाना अन्य समाना, त्यो के भनेको छ भन्दाखेरि जुन चेतसिक कुनै अर्को चेतसिकसँग समान हुन्छ त्यसलाई अन्य समान चेतसिक भनिन्छ। यो परिभाषा पनि हामीले चाहिँ बुझ्नुपर्छ। जुन चेतसिक कुनै अर्को चेतसिकसँग समान हुन्छ अरे त्यसलाई अन्य समान चेतसिक भनिन्छ। यहाँ चाहिँ अकुशल चेतसिक अकुशल नै भइरहन्छ त्यो भनेको अकुशल चेतसिक अकुशल नै भइरहन्छ, कुशलसँग मिल्दैन अरे। मिल्छ त? लोभ हुने चेतसिक कुशलसँग मिल्छ त? मिल्दैन, त्यो अकुशल नै हुन्छ है, अकुशलसँगै मिल्छ। त्यसरी नै कुशल चेतसिकको स्वभाव पनि कुशल नै भइरहन्छ, अकुशलसँग मिल्दैन अरे। भनेपछि अकुशल चेतसिक चाहिँ अकुशलसँगै मिल्छ, कुशलमा मिल्दैन, कुशल हुँदैन। त्यस्तै कुशल चेतसिक पनि अकुशलसँग मिल्दैन, यो कुशल नै भइरहन्छ। तर अन्य समान चेतसिक कुशल धर्मसँग सम्बन्ध हुँदा कुशल स्वभाव भइरहन्छ, अकुशल धर्मसँग सम्बन्ध हुँदा अकुशल स्वभाव नै हुन्छ। अन्य धर्मसँग मिल्दा अन्य स्वभाव नै हुने कारणले गर्दा स्पर्श वेदना आदि चेतसिकलाई अन्य समान चेतसिक भनिन्छ। बुझ्नुभयो हो? फेरि एकचोटि हेर्नु त, ध्यान एकचोटि
उसले पढाउँदा चाहिँ बुझे जस्तो लाग्छ, आफूले पढ्दा चाहिँ बुझ्दैन।
है। जुन चेतसिक कुनै अर्को चेतसिकसँग समान हुन्छ अरे त्यसलाई चाहिँ अन्य समान चेतसिक भनिन्छ। अकुशल चेतसिक अकुशल नै भइरहन्छ अरे, कुशलसँग मिल्दैन। त्यसरी नै कुशल चेतसिकको स्वभाव पनि कुशल नै भइरहन्छ, अकुशलसँग मिल्न जाँदैन। तर अन्य समान चेतसिक कस्तो हुन्छ? कुशलसँग पनि मिल्न जान्छ, अकुशलसँग पनि मिल्न जान्छ। जाने त अब फस्स भने चेतसिक सबै चित्तमा मिल्न जान्छ भनेपछि कुशलमा पनि मिल्न जान्छ, अकुशलमा पनि मिल्न जान्छ। मिल्दैन? मिल्छ है। अकुशलमा मिल्दाखेरि त्यसले चाहिँ अकुशल स्वभाव नै देखाउँछ, कुशलमा मिल्दाखेरि कुशल स्वभाव नै देखाउँछ।
अकुशलै हो। कुशलै।
त्यस्तै अघि अधिमुख भने निर्णय गर्ने, त्यो कुशलसँग मिल्न गयो भने त्यसले कुशल स्वभावै देखाउँछ अधिमुखले।
कुशलै हुन्छ।
त्यस्तै अकुशलसँग मिल्न गयो भने अकुशल नै स्वभाव देखाउँछ।
कुशल।
त्यस्तो त्यही भएर यहाँ चाहिँ अन्य समान चेतसिक कुशल धर्मसँग सम्बद्ध हुँदा कुशल स्वभाव भइरहन्छ। यहाँदेखि फेरि एकचोटि हेरौँ त, अन्य समान चेतसिक कुशल धर्मसँग सम्बद्ध हुँदा कुशल स्वभाव भइरहन्छ, अकुशल धर्मसँग सम्बद्ध हुँदा अकुशल स्वभाव नै हुन्छ।
असामान्य चैतसिक 13 प्रकारका तिनलाई दुई भाग गरी विभाजन गरिएको सप्तचित्त साधारण चैतसिक 4 तथा पक्कन्न चैतसिक 6वटा।
कुशलसँग मिल्यो भने कुशल स्वभाव नै देखाउँछ, अकुशलसँग मिल्यो भने अकुशल स्वभाव नै देखाउँछ भन्न। अन्य धर्मसँग मिल्दा अन्य स्वभाव नै हुने कारणले गर्दा स्पर्श वेदना आदि चेतसिकलाई अन्य समान चेतसिक भनिन्छ। यहाँ क्वेसन पनि आउँछ कसरी अन्य समान चेतसिक, अन्य समान चेतसिक भनेको के हो भने पनि आउँछ, अथवा अन्य समान चेतसिक लाई किन कसरी अन्य समान भयो? अन्य समान भने अन्य भने अरू अर्को भयो भने अर्कोसँग समान रूपले चाहिँ मिल्न जाने, अर्को भनेको कुशलसँग पनि समान रूपले मिल्न जाने, अकुशलसँग पनि समान रूपले मिल्न जाने। त्यसरी मिल्दाखेरि कुशलमा मिल्दाखेरि कुशल नै स्वभाव देखाउने, अकुशलसँग मिल्दा अकुशल नै स्वभाव देखाउने, त्यस्तो चेतसिकलाई अन्य समान चेतसिक भनिन्छ। यहाँ फेरि तल अन्य समान चेतसिक कति कति प्रकारका छन्? अघि नै पढिसके। कति प्रकारका छन्?
के के।
13 प्रकारका। तिनीलाई दुई भाग गरी विभाजन गरिएको छ। यहाँ दुई भाग गरी विभाजन गरिएको सब्बचित्त साधारण चेतसिक 7वटा, पकिनक चेतसिक 6वटा। सुरुमा पढेको हो। अन्य समान चेतसिक कतिवटा?
13वटा।
7वटा।
13वटा। त्यसरी सोध्ने बित्तिकै ठ्याक्कै भन्नु।
सब
अन्य समान 13वटा।
13वटामा कुन कुन त?
सब चित्त साधारण 7,
चित्त साधारण चेतसिक 7वटा,
कतिवटा? 7वटा।
अनेक चित्त।
पक्किन्नक
पकिनक चेतसिक 6वटा।
6वटा।
सबै चित्त साधारण चेतसिक के के भन्दाखेरि अघि भनेको चाहिँ फस्स, वेदना, चेतना यो सबै कण्ठ गर्नुपर्छ है, यो भन्न सक्नुपर्छ, लेख्न सक्नुपर्छ। पकिनक चेतसिक के के भन्दाखेरि वितर्क विचार भनेर अघि चाहिँ भनेको थियो, सबै चाहिँ कण्ठ गरिरहेको। अहिले यसको पनि फेरि सबै चित्त साधारण चेतसिक पनि छोटो परिचय यहाँ। सबचित्त साधारण अथवा सर्वचित्त साधारण चेतसिक अथवा सबचित्त साधारण चेतसिक सम्पूर्ण प्रकारको चित्तमा मिल्न सक्ने अथवा 121 प्रकारका चित्तमा मिलेको चेतसिकलाई सर्वचित्त साधारण चेतसिक अथवा सबचित्त साधारण चेतसिक भनिन्छ। फस्स, वेदना आदि 7वटा चैतसिकहरू सम्पूर्ण प्रकारको चित्तमा सदा सर्वदा सम्प्रयुक्त भइरहन्छ भनेको सदा सर्वदा जहिले पनि चाहिँ त्यो मिलिरहेको हुन्छ भनेको, सम्प्रयुक्त भनेको मिलेको हुन्छ भनेको है, मिलिरहेको, सम्प्रयुक्त भइरहन्छ भनेको मिलिरहन्छ। फस्स आदि चेतसिक बिना कुनै पनि चित्त उत्पन्न हुन सक्दैन। अघि चाहिँ हामीले पढेको 60वटा सबै चित्त साधारण चेतसिक चाहिँ यो 60वटा चित्तमध्ये कुनै एउटा पनि नछुटाइकन कुनै एउटा चित्त उत्पन्न हुनलाई यो 60वटा चेतसिक चाहिँ अनिवार्य उत्पन्न हुनैपर्छ। फस्स आदि चेतसिक अथवा सबचित्त साधारण चेतसिक बिना कुनै पनि चित्त उत्पन्न हुन सक्दैन। समान रूपले धारण गर्नुलाई साधारण भनिन्छ। साधारण भनेको के हो? समान रूपले धारण गर्नु। सम्पूर्ण प्रकारका चित्तलाई यी 7वटा चेतसिकले समान रूपले धारण गर्ने भएकोले सबचित्त साधारण चेतसिक अथवा सर्वचित्त साधारण चेतसिक भनिएको हो। सर्वचित्त साधारण चेतसिक 7वटा तल उल्लेख गरिएको छ। यो पनि यहाँ अलि महत्त्वपूर्ण भएकोले राखेको। सम्पूर्ण प्रकारका चित्तलाई यी 7वटा चेतसिकले समान रूपले धारण गर्ने भएकोले सर्वचित्त साधारण चेतसिक भनिएको हो। अनि पकिनक चेतसिक, सर्वचित्त साधारण चेतसिक भने पकिनक चेतसिक। पकिनक चेतसिक भने के त भन्दाखेरि यताउताको चित्तमा मिलेको चेतसिकलाई पकिनक चेतसिक भनिन्छ। यताउताको चित्तमा मिलेको चेतसिकलाई पकिनक चेतसिक भनिन्छ। प भनेको यताउताको, यताउताकोसँग, किन्न भनेको मिसिएको, कको अर्थ छैन अरे। यहाँ पकिन्नको चाहिँ यहाँ छुट्याएर देखाएको, कको अर्थ यताउताको सँग अरे, किन्नको अर्थ मिलिएको अथवा मिसिएको, कको अर्थ छैन अरे। सम्पूर्ण प्रकारको चित्तसँग समान रूपले नमिली उताको चित्तमा एकचोटि यताको चित्तमा एकचोटि मिल्न जाने चैतसिकलाई पकिनक चेतसिक भनिन्छ। सबै चित्त साधारण चेतसिक भए समान रूपले चाहिँ सबै चित्तमा मिल्न जान्छ, तर पकिनक चेतसिक भनेको समान सम्पूर्ण प्रकारको चित्तसँग समान रूपले नमिली उताको चित्तमा एकचोटि यताको चित्तमा एकचोटि मिल्न जाने चैतसिकलाई पकिनक चेतसिक भनिन्छ। पकिनक चेतसिक 6 प्रकारका अघि नै हामीले पढिसक्यौँ है। यसको छोटो परिभाषा नै पहिला दिएँ। अब एक नम्बरको चेतसिक सबचित्त साधारण चेतसिक कतिवटा?
7।
7वटा।
7वटा है। 7वटा मध्ये एक नम्बरको फस्स हो। फस्सदेखि चाहिँ एक एकवटा चित्तको भनेपछि 52वटै चित्तको चाहिँ हामीले के गर्नुपर्छ, त्यसको चाहिँ छोटकरीमा चाहिँ परिचय अनि त्यसको चाहिँ लक्षण, रस, प्रत्युप्रस्थान, प्रस्थान भनेर सबैको पढ्नुपर्छ। अहिले फस्सको छोटकरीमा चाहिँ त्यसको परिभाषा, जुन धर्मले आरमनलाई स्पर्श गर्छ, जुन धर्मले आरमनलाई स्पर्श गर्छ त्यसलाई फस्स भनिन्छ। फस्स भनेको के त भन्दाखेरि आरमनलाई स्पर्श गर्नेलाई नै फस्स भनिन्छ। अथवा जुन धर्मद्वारा चित्त चेतसिक धर्मले आरमनलाई स्पर्श गर्छ त्यसलाई फस्स भनिन्छ। जसरी ताली बजाउँदा दुवै हात मिल्ने हो। त्यस्तै नै चित्त र आलम्बनको मिलनलाई फस्स भनिन्छ। भनेपछि चित्त र आलम्बन भनेको आरमन है, आरमन, चित्त र आरमनको मिलनलाई फस्स भनिन्छ। फस्स भनेको अब चित्त भन्यो, चित्त एउटा बाहिर कुनै चाहिँ आरमन हुन्छ, त्योसँग चाहिँ मिल्न जानेलाई नै यहाँ के भन्छ? फस्स अथवा स्पर्श। फस्स भनेको नै स्पर्श हो है, स्पर्श अथवा छोएको भनेको फस्स। तर फस्स चैतसिक दुईवटा रूप धर्ममा जुटे जस्तै सङ्गठन हुने जस्तै हुँदैन अरे। फेरि चाहिँ फस्स चैतसिक दुईवटा रूप धर्ममा जुटे जस्तै सङ्गठन हुने जस्तै हुँदैन, तर कुनै एउटा आरमनमा त्यसको स्वभावको संस्पर्शलाई नै फस्स भनिन्छ। यहाँ कस्तोले फस्स भनेको छ भन्दाखेरि कुनै एउटा आरमनमा त्यसको स्वभावको संस्पर्शले, यहाँ चाहिँ दुईवटा वस्तु चाहिँ जुटे जस्तो त्यस्तो जुट्ने होइन अरे। यहाँ चाहिँ त्यसो भनेको चित्त र आरमनको मिलन भनेको छ नि, यहाँ जुट्ने मिलन भनेको छ, त्यो भनेको दुईवटा चाहिँ भौतिक वस्तु जुटे जस्तो होइन अरे। यहाँ चाहिँ के त भन्दाखेरि कुनै एउटा आरमनमा त्यसको स्वभावको संस्पर्शलाई फस्स भनिन्छ। अरूले अमिलो खाएको देख्दा आफूले नखाए पनि आरमनमा स्पर्शको सङ्गठन गर्ने भएकोले आफ्नो मुख रसिएर आउँछ। फस्स भनेको त्यसरी है, त्यस छोयो नि। रुखको माथि बसिरहेको मानिस देखेर तल बसेको खुट्टा थरथर काप्नु है। माथि चाहिँ रुखमा चाहिँ कोही चाहिँ मान्छे चढिरहेको भए तल बसिरहेको मान्छेको पनि के हुने? खुट्टा थरथर काप्नु आदि फस्सका उदाहरण हुन्।
खुट्टा काट्नु।
भनेको त्यसलाई चाहिँ के गर्यो? स्पर्श गर्यो। केले भन्दाखेरि चित्तले चाहिँ बाहिर आरमनमा स्पर्श गर्यो। त्यसले त्यो भनेको अब त्यो देख्ने भनेको त केले देख्छ? चक्षु विज्ञान चित्तले देख्छ है। चक्षु विज्ञान चित्तले चाहिँ केलाई चाहिँ आरमन ग्रहण गर्छ भनेको रूपारमन। त्यहाँ रुखमा चढिरहेको मान्छे देखेको भनेको त्यो रूपारमन भयो नि। यहाँ चित्त र आरमन भयो नि, यो दुईटाको मिलनलाई फस्स भनिन्छ। त्यही हो फस्स। अथवा अरूले अमिलो खाइरहेको हामीले के भयो? देख्यो। अरूले खाइरहेको त्यो बाहिरी भयो, अनि हामी चक्षु विज्ञान चित्तले उसले खाइरहेको देख्ने बित्तिकै त्यो चित्त र आरमन है मिलन गयो। त्यो मिलनको अवस्थाले यहाँ चाहिँ के भयो? फस्स भनेको। अब त्यसको लक्षण आदि अलिकति राम्ररी तपाईँहरूले पनि अलिक मेहनत गरेर यो पढ्नुपर्छ। त्यसको एउटाको मात्र होइन, 52वटा चैतसिकको पनि यसरी चाहिँ परिभाषा हुन्छ अनि त्यसको लक्षण आदि हुन्छ। यो सबै चाहिँ अलिक मेहनत गरेरै पढ्नुपर्छ। चित्तकाण्ड भन्दा पनि चैतसिक काण्ड अलिकति गाह्रो छ। यो दोस्रो पाठ लक्षण त के को लक्षण त भन्दाखेरि अहिले चाहिँ हामीले जुन जुन चैतसिक पढ्यौँ त्यसको लक्षण हुन्छ है।
गाह्रो छ।
के अरे फस्स पढेकोले फस्सको लक्षण हो यहाँ, अहिले वेदना होला, संज्ञा होला, कुन कुन चैतसिक पढ्यो त्यसको लक्षण रस आउँछ। लक्षण फस्सको लक्षण के त भन्दाखेरि आरमनलाई स्पर्श गर्नु नै यसको लक्षण हो। आरमनलाई स्पर्श गर्नु नै यसको लक्षण हो। त्यो भनेको आरमनलाई स्पर्श गर्नु नै फस्सको, यसको भनेको फस्सको भनेको है। आरमनलाई स्पर्श गर्नु नै यसको लक्षण भनेको, यसको लक्षण भनेको फस्सको लक्षण हो। रस भनेको के? कृत्य, काम। रस भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि त्यसको काम भनेर बुझ्नुपर्छ। आरमन र चित्तलाई सम्बन्ध राखिदिने यसको काम हो। फस्सको काम के त भन्दाखेरि आरमन र चित्तलाई सम्बन्ध राखिदिने अथवा जोडिदिने यसको काम हो। आरमन र चित्तलाई जोडिदिने अथवा सम्बन्ध बनाइराख्ने फस्सको काम हो। रस भनेको त्यो काम है। अब प्रत्युपस्थान के त भन्दाखेरि यसको आकार हो रे। आकार भनेको बाहिरी भौतिकमा भौतिक वस्तुको जस्तो आकार त होइन यहाँ है, तर प्रत्युपस्थान भनेको त्यसको स्वभाव आकारलाई चाहिँ प्रत्युपस्थान भनेको यसको आकार हो रे। इन्द्रिय यसको आकार हो। इन्द्रिय विषय एवं विज्ञानको सन्निपात भएर उत्पत्ति हुनु रे। यहाँ इन्द्रिय अनि चाहिँ विज्ञान भनेको चित्त भयो। इन्द्रिय भनेको हाम्रो चक्षु सोत आदि इन्द्रिय छ नि, चक्षु इन्द्रिय सोत इन्द्रिय त्यस्तो इन्द्रिय भयो। एवं विज्ञान भनेको चक्षु विज्ञान सोत विज्ञान त्यस्तो हुन्छ है, विज्ञान भयो। त्यसको सन्निपात भनेको नि जोड्ने अथवा मिल्ने, एक ठाउँमा चाहिँ मिलन हुने, सन्निपात भएर उत्पत्ति हुनु अथवा चक्षु वट्ठो सोत वट्ठो आदि इन्द्रिय रूपारमन सदारमन आदि विषय र चक्षु विज्ञान सोत विज्ञान आदि विज्ञान यी तीनवटा मिल्यो भने त्रिक सन्निपात भएमा उत्पत्ति हुने यो धर्म हो। त्रिक सन्निपात भनेको यहाँ तीनवटा सन्निपात, तीनवटा चाहिँ जोड्ने भनेको के के भन्दाखेरि चक्षु वट्ठो भनेपछि कि चक्षु भन्नु भनेको के आँखा भयो। अनि त्यस्तै चाहिँ चक्षु वट्ठो आदि इन्द्रिय, चक्षु वट्ठो अथवा चाहिँ चक्षु इन्द्रिय अनि आरमन रूपारमन भयो, त्यो बाहिरी चाहिँ आरमन भयो। अनि तेस्रो चाहिँ चक्षु विज्ञान अथवा चक्षु विज्ञान, यो तीनवटा चक्षु विज्ञान, रूपारमन अनि चक्षु वट्ठो। चक्षु वट्ठो भने अथवा चाहिँ इन्द्रिय, चक्षु इन्द्रिय भनेको आँखा भयो। अनि रूपारमन भनेको बाहिरी चाहिँ देख्ने, हामीले देख्ने चाहिँ आरमन भयो। अनि देख्ने केले भन्दाखेरि चक्षु विज्ञान। यो तीनवटाको त्रिक सन्निपात भनेको त्यही हो। त्रिक सन्निपात भएर उत्पन्न हुने धर्म हो भनेपछि यो फस कसरी उत्पन्न हुन्छ भनेर यहाँ स्वभाव देखाएको। चक्षु वस्तु यहाँ फेरि एकचोटि यहाँ यो चाहिँ अलिकति महत्त्वपूर्ण है। चक्षु वस्तु सोत वस्तु आदि इन्द्रिय रूपारमन सदारमन आदि विषय र इन्द्रिय विषय र चक्षु विज्ञान सोत विज्ञान आदि विज्ञान यी तीनवटा मिल्यो भने त्रिक सन्निपात भएमा उत्पन्न हुने धर्म हो। उत्पन्न हुने यो धर्म हो भने उत्पन्न हुने स्पर्श उत्पन्न हुने त्यो भयो भने स्पर्श उत्पन्न हुन हुन्छ भन्न खोजेको। पदस्थान, पदस्थान भनेको यो उत्पन्न हुने कारण, नजिकको कारण, कारण धेरै हुन सक्छ तर आसन्न कारण भनेर सबभन्दा नजिकको कारण के हो भनेर देखाउन खोजेको। कारण सामग्री मिलेर रूपादि आरमनको अवभास भएमा फस्स उत्पन्न हुन्छ। कारण सामग्री मिलेर रूपादि आरमनको अवभास भएमा फस्स उत्पन्न हुन्छ। त्यसैले अवभाषित आरमन नै यसको आसन्न कारण हो। आसन्न कारण भनेको नजिकको कारण भनेको आसन्न कारण अथवा स्पर्श उत्पन्न हुनुको नजिकको कारण आरमन हो। आरमन, रूपारमन, सदारमन, त्यस्तो आरमन भने स्पर्श उत्पन्न हुनुको नजिकको कारण के त भन्दाखेरि आरमन हो। यति बुझे पुग्छ। अब प्रत्येक शीर्षकको त्यस्तै चाहिँ छोटो परिभाषा आउँछ अनि त्यसको लक्षणादि भनेर लक्षण, रस, प्रत्युपस्थान, पदस्थान भनेर आउँछ एउटाको है। फेरि अब 2 नम्बरमा वेदना। वेदनाको अर्थ अनुभव हो र अनुभव अनुभूति, सुख दुःख असुख अदुःखका अनुभव नै वेदना हो। वेदना भनेको के त भन्दाखेरि सुखको अनुभव गर्ने, दुःखको अनुभव गर्ने, असुख मदुख अथवा उपेक्षा अनुभव गर्ने, त्यसलाई चाहिँ के भनिन्छ? वेदना भनिन्छ। जुन धर्मले आरमनमा इष्टाकार मन पर्ने, अनिष्टाकार मन नपर्ने, मनिष्ठाकार मनिष्ठ भएको, यसरी तीन प्रकार मध्ये एउटा न एउटा आकार भइ नै रहन्छ। कि मन कुनै पनि वस्तु चाहिँ देख्ने बित्तिकै, सुन्ने बित्तिकै, सुँघ्ने बित्तिकै, स्वाद लिने बित्तिकै, स्पर्श हुने बित्तिकै अथवा चाहिँ चिन्तन गर्ने बित्तिकै के हुन्छ? कि त मन पर्ने हुन्छ, देखेको भए कि मन पर्ने हुन्छ, कि मन नपर्ने हुन्छ, कि मध्यस्थ अवस्था मन पर्ने पनि होइन, मन नपर्ने पनि होइन, त्यस्तो हुन्छ। त्यो तिनवटा मध्ये एउटा न एउटा भइरहन्छ अरे। त्यस्तै चाहिँ कुनै चाहिँ सुनेको भए, सदार मन भएको भए त्यसमा के आफूलाई मन पर्ने कि मन नपर्ने, कि मन पर्ने पनि होइन, मन नपर्ने पनि होइन, मध्यस्थाकार भनेको उपेक्षा भनेको। त्यो तिनवटा मध्ये एउटा न एउटा भइरहन्छ। यसलाई नै आरमनको रस भनिन्छ। यहाँ के आरमनको रस, रूपारमन होस्, सदारमन होस्, घ्राणरमन, जुनसुकै आरमन होस्, त्यसको चाहिँ रस भनिन्छ। चित्तको आश्रय लिई आरमनको रस स्वाद अनुभव गर्ने चेतसिकलाई चाहिँ वेदना भनिन्छ। वेदना भनेको के त भन्दाखेरि अनुभव गर्ने, अनुभूति गर्ने, सुखको अनुभव गर्ने अथवा दुःखको अनुभव गर्ने, अनुभूति गर्ने, असुख मधुको गर्ने अनुभव गर्ने, अनुभूति गर्ने, त्यसलाई नै वेदना भनिन्छ। आरमनको रस र आरमन, आरमनको रस र आरमन भनिने अभिन्न हुन्। आरमनको रस र आरमन भन्ने अभिन्न हुन् भनेको एउटै हुन् भन्नु खोजेको। आरमन नै त्यसको चाहिँ रस हो रे। यस्तो परिस्थितिमा स्पर्श आदि धर्मले पनि आरमन ग्रहण गर्दा आरमनको रस अनुभव नगर्ला र भन्ने यहाँ प्रश्न है राखेको। यहाँ तल के भन्छ, स्पर्श आदि धर्मले आरमनको रसलाई केही कुनै भाग मात्र अनुभव गर्छ अथवा केही मात्रामा अनुभव गर्छ, तर वेदनाले सम्पूर्ण रूपले अनुभव गर्छ। जस्तै कि कुनै राजाको मान्छेले नाना प्रकारका व्यञ्जन बनाई राजाले रोज भोजन दिन लान्छ, त्यसमा केही विष राखेर ल्याएको छ कि भन्ने शङ्का नबनाउन राजाको अगाडि बसी उसले सबै प्रकारको व्यञ्जन अलिअलि खाएर देखाउँछ। त्यसलाई केही सन्देह भएन भने राजाले भोजन गर्छन्। यो उपमा स्पर्श आदि चेतसिक अलिअलि लिएर खाने मान्छे जस्तै हो। अनि वेदना चैतसिक सम्पूर्ण स्वाद लिई भोजन गर्ने राजा समान हो। त्यसको कारण त्यो अलिकति मात्र खाएको मान्छेले भोजनको स्वाद राजाले जस्तै पूर्ण रूपले लिन सक्दैन। यहाँ उपमा दिएको के त भन्दाखेरि स्पर्श आदिले पनि, स्पर्श आदि अरू अरू चेतसिकले पनि आरमनलाई चाहिँ अनुभव गर्छ, तर कसरी भन्दाखेरि यो राजाको भान्सेले चाहिँ राजभोजन चाहिँ चाखे जस्तो हो है। त्यस्तै चाहिँ अनि सम्पूर्ण स्वाद केले लिन्छ भन्दाखेरि राजाले लिन्छ। राजाले राजभोजन सम्पूर्ण स्वाद लिए जस्तै यहाँ वेदनाले के लिन्छ, सम्पूर्ण अनुभव गर्छ अथवा स्वाद लिन्छ। अब त्यसको लक्षण रस प्रत्युपस्थान पदस्थान। लक्षणमा अनुभूति यसको लक्षण हो है। अनुभूति अथवा अनुभव यसको चाहिँ यसको लक्षण भनेको नै वेदनाको अनुभूति वेदनाको लक्षण हो। अनि रस, आरमनको रसलाई अनुभव गर्ने यसको काम हो। काम के त, वेदनाको काम के त भनेको आरमनको रसलाई अनुभव गर्ने यसको काम हो। प्रत्युपस्थान, चित्तको आधार लिई आरमनमा स्वाद लिने स्वभाव भएको धर्म, यो धर्म हो। प्रत्युपस्थान भनेको नि यो स्वभाव देखाउने अथवा यसको आकार देखाउने, त्यसलाई चाहिँ प्रत्युपस्थान भन्छ। वेदनाको स्वभाव देखाउने कस्तो हो भन्दाखेरि चित्तको आधार लिई आरमनमा स्वाद लिने भनेपछि अब यहाँ चाहिँ चित्तको आधार लिई भनेपछि चक्षु विज्ञान चित्तलाई आधार लिई रूपारमनको स्वाद लिन्छ है। त्यस्तै सोत विज्ञानको चित्तले आधार लिई सदारमन, त्यो आरमनमा चाहिँ स्वाद लिन्छ, त्यस्तो भन्नु खोजेको। चित्तको आधार लिई आरमनमा स्वाद लिने स्वभाव भएको यो धर्म हो भनेको वेदना धर्म हो। पदस्थान, काय पसरधि एवं चित्त पसरधि कुशल सौमनस्य वेदनाको आसन्न कारण हो भन्दाखेरि यहाँ चाहिँ सौमनस्य भनेको है कुशल सौमनस्य वेदनाको आसन्न कारण हो। काय पसरधि र एवं चित्त पसरधि कुशल सौमनस्य वेदनाको आसन्न कारण हो, नजिकको कारण हो। त्यसरी चाहिँ वेदनाको पनि छोटो परिभाषा र लक्षण रस प्रत्युपस्थान परस्थान। त्यसपछि 3 नम्बरमा संज्ञा। आरमनलाई चिनिराख्ने सम्झिराख्ने स्वभावलाई संज्ञा भनिन्छ अथवा जुन धर्मले आरमनलाई रातो निलो सेतो कालो ह्रस्व दीर्घ स्त्री पुरुष आदि रूपले चिन्ने मात्र काम गर्छ, यसलाई संज्ञा भनिन्छ। संज्ञा भनेको के त भन्दाखेरि आरमनलाई चिनिराख्ने अथवा सम्झिराख्ने स्वभावलाई संज्ञा भनिन्छ है। कस्तो आरमन भन्दाखेरि जस्तै रातो है, रातो देखाउने बित्तिकै यो रातो हो, निलो देखाउने बित्तिकै यो निलो हो, कुनै पुरुष देख्ने बित्तिकै यो पुरुष हो, स्त्री देख्ने बित्तिकै स्त्री हो है। कुनै कुनै आकार अनुसार त्यसको चाहिँ हामी नामाकरण गर्छौँ नि, है, यो ल्यापटप हो, यो मोबाइल हो, यो दराज हो, यो घर हो, त्यस्तो चाहिँ अब सम्झिराख्ने है, यहाँ चाहिँ सम्झिराख्ने भने चिनिराख्ने अथवा सम्झिराख्ने नै केले चिनिराख्छ, केले सम्झिराख्छ भन्दाखेरि संज्ञाले चिनिराख्ने, संज्ञाले चाहिँ सम्झिराख्ने। संज्ञा पनि कति प्रकारका छन्? तीन प्रकारका। तीन प्रकारले चिन्न सकिन्छ। हामीले चाहिँ कुनै पनि चिजबिज वस्तुलाई चाहिँ तीन प्रकारले चिन्न सकिन्छ। आरमनलाई पनि तीन प्रकारले चिन्न सकिन्छ। तीन प्रकारले संज्ञाले चिन्ने रे एक नम्बरमा, दुई नम्बरमा चाहिँ विज्ञानले चिन्ने रे, तिन नम्बरमा प्रज्ञाले चिन्ने, तीन थरीले चिन्न सकिन्छ।
भन्थे उदाहरण दिएर भनिदिनु न यसको।
त्यहाँ तल आउँछ, उदाहरण आउँछ। संज्ञाले चिन्ने, विज्ञानले चिन्ने, प्रज्ञाले चिन्ने। यहाँ तल उदाहरण दिएको, यहाँ दिएको छ। चाहे मिथ्या होस् चाहे सत्य, केवल नील पित्तादि भेद चिन्ने थाहा पाउने मात्र संज्ञाको काम हो। भनेपछि यहाँ संज्ञाले चाहिँ जुन चाहिँ छुट्याउँछ नि, चिन्छ नि अथवा सम्झिराख्छ नि, त्यसमा चाहिँ सत्य हुन्छ भन्ने छैन अरे। त्यसमा पनि मिथ्या पनि हुनसक्छ, सत्य पनि हुनसक्छ। चाहे मिथ्या होस् चाहे सत्य, केवल नील पित्त भनेको, नील भनेको यहाँ अघि कलरको नाम राखेँ नि, यहाँ निलो, रातो, निलो, सेतो हो, त्यसरी रसो दीर्घ, स्त्री पुरुष, अघि भने नि यो घर, यो खेत है, यो ल्यापटप, यो मोबाइल, यो दराज, यो रुम है, त्यसरी चिन्ने चाहिँ केले चिन्छ भनेर संज्ञाले चिन्छ। त्यही भन्ने नील पित्त आदि भेदले चिन्ने थाहा पाउने मात्र संज्ञाको काम हो। संज्ञाद्वारा चिन्दा यो मिथ्या यो सत्य भनी छुट्याउन सक्दैन। संज्ञाले चाहिँ यो मिथ्या सत्य छुट्याउन सक्दैन, त्यसले चिन्ने मात्र काम गर्छ। दुवै आँखा नदेख्ने मानिसले हात्तीको खुट्टा छुँदा यो खम्बा हो भन्छ, फेरि हात्तीको कान छुँदा यो नाङ्लो हो भन्छ। यसरी चिनेको संज्ञाद्वारा चिनेको हो। यो ज्ञानले चिनेको होइन, यो संज्ञाद्वारा चिनेको। विज्ञानले आरमनलाई ग्रहण मात्र गर्छ अरे। यसरी आरमनलाई ग्रहण गर्नु विज्ञानद्वारा चिनेको हो अरे। आरमनलाई ग्रहण गर्नु त्यो विज्ञानद्वारा चाहिँ चिनेको हो अरे। प्रज्ञाद्वारा चिन्दाखेरि मिथ्या नभई सत्य रूपले चिनिन्छ अरे। त्यसो चाहिँ प्रज्ञाले चिन्ने भनेको सत्य रूपले चिनिन्छ अरे। प्रज्ञाले यो मिथ्या यो सत्य भनी छुट्याउन सक्ने भएकोले संज्ञा र विज्ञानले चिन्ने भन्दा यसले विशेष रूपले चिन्छ भनेको प्रज्ञाले यो मिथ्या हो यो सत्य हो भनी छुट्याउन सक्ने भएकोले संज्ञाले चिन्ने भन्दा पनि विज्ञानले चिन्ने भन्दा पनि प्रज्ञाले चिन्ने विशेष रूपले चिनिन्छ अरे। एउटा उपमा दिएको छ, यो उपमा हेरेपछि हामीले चाहिँ बुझ्न सकिन्छ। कस्तो, एकजना बच्चाले खेलिरहँदा सुन एक टुक्रा भेटे। एकजना बच्चाले खेलिरहँदा सुन एक टुक्रा भेटे। बच्चालाई सुन भनी थाहा थिएन, बच्चालाई सुन भनेर थाहा थिएन, उसलाई चाहिँ आमा चाहिँलाई दियो भन्यो। बच्चाले चाहिँ राम्रो भनेर टिपेर ल्यायो है, राम्रो सुन राम्रो देखिन्छ नि, त्यो राम्रो भनेर टिपेर ल्यायो। त्यसले चाहिँ त्यो सुन हो भनेर थाहा छैन, त्यो मूल्यवान पनि थाहा छैन। उसले कसलाई दियो त भन्दाखेरि आमालाई दियो अथवा आमाले भन्यो। आमाले सुन भन्ने चिन्यो, आमाले देख्ने बित्तिकै के भन्यो, सानो बच्चाहरूले त सुन भनेर चिन्दैन, तर आमालाई दियो भने आमाले के चिन्छ, ए यो त सुन हो, यो त मूल्यवान हो भनेर चिन्छ नि। तर त्यो सुन पनि असली कि कमसल केही थाहा थिएन अरे। सुन भनेर थाहा पायो, तर असली सुन कि कमसलको सुन कि 18 क्यारेटको सुन कि, अब हाम्रो व्यवहारिक भाषाबाट भन्नु पर्दा 18 क्यारेट सुन कि 20 क्यारेट कि 22 क्यारेट कि 24 क्यारेट आमालाई थाहा थिएन, तर सुन भनेर मात्र थाहा थियो। अनि सुवर्णकार कहाँ देखाउन लग्यो। सुवर्णकारलाई असली कमसल आदि सबै प्रकारले यथार्थ रूपले राम्ररी थाहा छ। सुवर्णकार भनेपछि अब सुवर्णकारले के थाहा छ, त्यो असली हो कि अथवा राम्रो हो कि कमसल हो कि अथवा 18 क्यारेट 20 क्यारेट 22 क्यारेट 24 क्यारेट कस्तो हो है, त्यो यथार्थ रूपले बुझ्न सक्छ अरे। यस उपमामा बच्चा आमा र सुवर्णकारले सुन चिनेको भनेको क्रमशः संज्ञा, विज्ञान र प्रज्ञाले थाहा पाउने जस्तै हो भनेको। यो बच्चाले चाहिँ सुन चिनेको भनेको संज्ञाले चिनेको जस्तो हो रे। अनि आमाले चिनेको भनेको विज्ञानले चिनेको जस्तो हो रे। अनि सुवर्णकारले चिनेको भनेको प्रज्ञाले चिनेको जस्तो अथवा प्रज्ञाले थाहा पाएको जस्तो हो। यहाँ चाहिँ थाहा पाउने अथवा चिन्ने, यहाँ संज्ञा भनेको नै के भयो भन्दाखेरि संज्ञा भनेको नै चिन्ने, सम्झिराख्ने है। यहाँ चाहिँ संज्ञाले चिन्ने सम्झिराख्ने भनेको भने जस्तै यहाँ विज्ञानले पनि चिन्न सक्छ, प्रज्ञाले पनि चिन्न सक्छ भन्ने देखाएको। यहाँ चाहिँ तिनवटाले चिन्न सक्छ भनेर यहाँ चाहिँ आउँछ के मात्र संज्ञाको मात्र कुरा आउँछ, यहाँ उदाहरण मात्रै यहाँ देखाएको। अब लक्षण भनेको संज्ञाको लक्षण के त भन्दाखेरि आरमनलाई चिन्नु यसको लक्षण हो भनेपछि मात्र यसले के गर्छ, आरम्भलाई चिन्ने मात्र गर्छ, राम्रो नराम्रो है त्यसो के पनि थाहा पाउँदैन, मात्र के हुन्छ चिन्ने मात्र, मन पर्ने मन नपर्ने त्यो के पनि छुटाउन सक्दैन, मात्र चिन्ने काम गर्छ। त्यसको लक्षण के त भन्दाखेरि संज्ञाको लक्षण के त भन्दाखेरि आरम्भलाई चिन्नु संज्ञाको लक्षण हो। अब रस, पहिलेको संज्ञा अभिज्ञानद्वारा ती ती वस्तुलाई पुनः चिन्ने प्रत्यभिज्ञान गर्नु यसको काम हो भनेपछि पहिला एकचोटि देखिसकेपछि, पहिला एकचोटि सुनिसकेपछि त्यो फेरि देखियो भने फेरि सुन्यो भने त्यो पहिला देखिसकेको, पहिला भेटिसकेको त्यस्तो भन्छ नि। हामीले कुनै एकजना मान्छेलाई आज भेट्यो भने फेरि एक महिनापछि फेरि भेट भयो भने एक महिना अगाडि भेटिसकेको मान्छे भनेर चिन्छौँ नि, त्यो केले चिनेको त भन्दाखेरि संज्ञाले चिनेको, त्यही भन्नु खोजेको। यस प्रकार संज्ञाले पुनः पुनः चिन्दै जाँदा भविष्यमा संज्ञा झन बलियो भएर आउँछ। यसरी नै चिन्दै जाँदा संज्ञाद्वारा कहीँ कतै मिथ्या विनिवेश भयो भन्ने वा गलत रूपमा चिनियो, नमिल्ने रूपमा चिनियो भने भविष्यमा त्यो दृढ हुँदै जान्छ। भनेपछि हामीले गलत ढङ्गले चिन्यो भने भविष्यमा यो दृढ रूपले त्यो गलत ढङ्गले नै चिन्दै जान्छ अरे। यसरी संज्ञाद्वारा मिथ्या विनिवेश भएकाहरूलाई सम्यक बोध गराउन तथागतलाई समेत गाह्रो हुने कुरा बताइएको छ। भनेपछि हामीले चाहिँ संज्ञाद्वारा चाहिँ गलत ढङ्गले चाहिँ यस्तो चिनिराख्यो, गलत ढङ्गले समाइराख्यो भने त्यो गलत ढङ्गले चिनिराखेकोलाई चाहिँ बुझाउन चाहिँ सम्यक सम्बुद्धहरूलाई पनि गाह्रो पर्छ अरे। प्रत्युपस्थान, त्यसको आकार है, संज्ञाको आकार ग्रहण भइसकेको आरम्भको निमित्तलाई वा अवस्थालाई अभिनिवेश गर्ने वा चिन्ने स्वभाव भनेको पहिला देखिसकेको, पहिला सुगिसकेको, पहिला सुनिसकेको है, पहिला स्पर्श गरिसकेको, पहिला चाहिँ स्वाद लिइसकेको यस्तो आरम्भको निमित्तलाई फेरि त्यो सुगेर, फेरि त्यो हेरेर, फेरि त्यो सुनेर, स्वाद लिएर, स्पर्श गरेर फेरि चाहिँ त्यो चिन्ने स्वभाव, त्यस्तो काम गर्छ अथवा स्वभाव हुन्छ भन्नु पर्यो। परस्थान, जे जस्तो प्रकारले अगाडि आउने आरम्भ नै यसको आसन्न कारण हो। भनेपछि त्यो उत्पन्न हुने आसन्न कारण अथवा नजिकको कारण के त भन्दाखेरि अगाडि आउने आरम्भ नै यसको आसन्न कारण हुन्छ। भनेपछि कुनै मान्छेलाई देख्यो भने त्यो संज्ञाले पहिला देखिसकेको, अघि भने जस्तै केही चिज हामीले चाहिँ खायो भने त्यो स्वाद आयो भने त्यो पहिला पनि खाइसकेको, कुनै गुलियो चिज खाने बित्तिकै, चिनी खाने बित्तिकै त्यो गुलियो छ भनेर थाहा छ नि, त्यो स्वाद चाहिँ पहिला पनि लिइसकेको। यहाँ आरम्भन भने त्यस्तो हो, अगाडि आएको आरम्भन नै यसको आसन्न कारण हुन्छ। जुन आरम्भन अगाडि आयो त्यही आरम्भन चाहिँ आसन्न कारण हुन्छ, त्यो पहिला पनि भइसकेकोले है त्यसलाई चाहिँ फेरि सम्झिने गर्छ। ल यसरी चाहिँ चेतसिकको पनि है एक एक गरेर त्यसको छोटो परिचय, लक्षण, रस, प्रत्युपस्थान, परस्थान गरेर हामीले पढ्दै जानुपर्छ। आज जे जति पढ्यौँ त्यसलाई चाहिँ नबिर्सिकन है सम्झिराख्नु। फेरि एकचोटि चाहिँ यो माथिको सुरुमा हामीले पढेको चाहिँ यो एकचोटि फेरि एकचोटि दोहोऱ्याउँ। अन्य चेतसिक जम्मा चाहिँ 52 प्रकारका चेतसिक मध्ये अन्य समान चेतसिक 13वटा, अकुशल चेतसिक 12वटा, शोभन चेतसिक 25वटा है। त्यो नबिर्सिकन चाहिँ यो सम्झिराख्नु पर्ने। अन्य समान चेतसिक 13वटामा पनि सब्बचित्त साधारण चेतसिक 4वटा, पकिन्नक चेतसिक 6वटा, त्यस्तै अकुशल 14वटा भइहाल्यो। शोभन चेतसिक 25वटा, यो 25वटामा चाहिँ 19 नम्बरसम्म चाहिँ भनि भयो। अनि 20देखि चाहिँ 22सम्म चाहिँ विरति चेतसिक भनेर बुझिराख्नुपर्छ। त्यस्तै चाहिँ लास्टमा चाहिँ 23 र 24 नम्बरको करुणा र मुदितालाई चाहिँ अपमन्या चेतसिक भनेर चिनिराख्नुपर्छ। लास्टको पञ्चेन्द्रियलाई प्रज्ञा चेतसिक भनेर चिनिराख्नुपर्छ। त्यो आज चाहिँ जे जति पढाए यसलाई चाहिँ कण्ठ गर्न सजिलोको लागि एकै पेजमा चाहिँ ठ्याक्क मैले बनाइराखेको। यहाँदेखि यो चित्त जति नै चित्त पढाए यो सबै चाहिँ 52, सरी चित्त होइन चेतसिकले 52वटा चेतसिक चाहिँ अर्को हप्ता क्लास लिँदाखेरि त्यो कण्ठ गरेर आउनुहोस् अनि पढाउनलाई पनि सजिलो हुन्छ। अनि तपाईँहरूलाई पनि यो कण्ठ नभइकन गएको हप्तामा पढाएको चित्तकाण्डको 121वटा चित्तकण्ठ गरे जस्तै यो 52वटा चेतसिक पनि कण्ठ गर्नुपर्छ, नछुटाइकन कण्ठ गर्नै पर्ने। फेरि यो 121वटा चित्तमध्ये कुनै एउटा चित्त पनि छुट्यो भने पछि पछिको लागि चाहिँ अलिक गाह्रो हुन्छ। त्यस्तै चेतसिकमा पनि यो 52वटा चेतसिक कण्ठ भएन भने पछि पढ्नलाई चाहिँ गाह्रो हुन्छ। यो कण्ठ गर्नै पर्छ। यो कण्ठ नगरिकन अभिधर्ममा चाहिँ अगाडि बढ्नै सक्दैन। चित्तकाण्डमा चाहिँ 121वटा चित्त, चेतसिक काण्डमा यो 52वटा चेतसिकलाई कण्ठ नगरिकन माथि क्लासमा के पनि हामीले बुझ्न पनि सक्दैन, के पनि गर्न पनि सक्दैन, त्यो कण्ठ गर्नै पर्ने हो। त्यही भएर यो चाहिँ 52वटा चेतसिक अर्को हप्ता क्लासमा आउँदाखेरि सबै है विद्यार्थीहरूले चाहिँ कण्ठ गरेर आउनुहोस् भन्दै आज 7:30 पनि होइन भइसक्यो। आजको क्लासलाई चाहिँ यहीँ टुङ्ग्याउँछु। सबैलाई चाहिँ क्लासमा बस्नु भएकोले, गौरवपूर्वक क्लास लिनुभएकोले सबै विद्यार्थीहरूलाई चाहिँ धेरै धेरै साधुवाद छ। सबैलाई मङ्गल होस् भनी भवतु सर्व मङ्गलम भन्दै आजको क्लास यहीँ टुङ्ग्याउँछु। सबैलाई साधुवाद।